सम्हालेको छु। दुईटा छोरी छन् होइन, म आफै खुसी छु। म त्यति होटल पनि आउँदिनँ। मेरो एकदम मनपर्ने माया गर्ने मेरो श्रीमान हुनुहुन्छ होइन, मैले असाध्यै माया गर्छु। त्यही भएर मैले उहाँलाई कुनै काममा असरहरू केही गर्दिनँ। उहाँले पहिला चाहिँ जुङ्गा पाल्नु भएको थिएन, अहिले जुङ्गा पाल्नुभयो। बिचमा मैले जुङ्गा पालेपछि गाली नै गरेँ, अरूको किन कपी गर्ने किन पाल्ने भनेर भन्दाखेरि होइन म आफू भइसकेको छु भन्नुभयो। अनि त्यस्तै चाहिँ गरेर म उहाँलाई स्वतन्त्र छोडिदिएको छु। उहाँ 3 दिन नआए म एकपल्ट फोन गरेर किन आएनस् भनेर सोधिदिने हेर्नु, किनभने उहाँ कामको सिलसिला हुनुहुन्छ भनिन्छ होइन, घर नजिकै छ। त्यसले गर्दाखेरि मेरो तर्फबाट चाहिँ उहाँलाई केही टेन्सन छैन हेर्नु होइन, केही छ भने यही छ सोध्नु उहाँलाई पनि होइन, केही टेन्सन छ भने मैले केही पनि दिन्न। मैले आनन्दले आफ्नो घर परिवार सम्हालेर बसेको छु। म पहिला श्री बाबा सहकारीमा काम गरेँ 9 वर्ष, अनि नानीको ग्यापमा मेरो नानी भयो, त्यसले गर्दाखेरि मैले काम छोडेर अहिले अब आफ्नै घर परिवार सम्हालेर छोरीलाई यसो डान्स लगेर आफ्नै घर सम्हालेर बसिरहेको छु अहिलेलाई चाहिँ।
हजुर, उहाँ हुनुहुन्छ रेसुङ्गाको जुङ्गे साहु यानि भाइरल जुङ्गे साहुजी भनेर चर्चित व्यक्तित्व हुनुहुन्छ तिलकुमार थापा यानि तिलक थापाजीको जीवन सङ्गिनी अनिता थापाजी हुनुहुन्छ। नमस्कार।
नमस्कार हजुर सबैजनालाई।
भर्खरै तपाईँले भन्नुभएको छ हाम्रो रेसुङ्गाको जुङ्गे साहु यतिखेर भाइरल जुङ्गे साहु हुनुहुन्छ, सबैले माया गर्नुहुन्छ, केटा केटीदेखि तरुणा तरुणीदेखि लिएर सबैको उहाँको फ्यान हुनुहुन्छ।
हजुर हजुर
आज उहाँको जुङ्गाको फ्यान हुन्छ। रेसुङ्गा भोजनालयमा उहाँको जुङ्गा हेर्नको लागि खाना खानु भिड पनि छ र एकदम मिठो खाना पनि यहाँ हाम्रो रेसुङ्गा भोजनालयमा छन् है।
हजुर
दाङको बरियादेखि लिएर विभिन्न प्रकारका मिठो मिठो खानेकुरा पनि पाइन्छन्। भर्खरै तपाईँले भन्नुभयो 3 दिन हाम्रो जुङ्गे साहुजी यानि भाइरल जुङ्गे साहुजी नआए पनि मलाई no tension no mention only happy life भनेर भन्नुभएको छ, मतलब गरिदिनु भन्नुभएको छ।
हजुर
यति धेरै विश्वास छ है आफ्नो प्रियतमा प्रति,
एकदम विश्वास त छ, विश्वास त हुनैपर्छ नि सर। यति विश्वास भएन भने त संसारै अडिन्न नि। के गर्दैछ कहाँ गएछ भन्ने कल गर्ने, अब सँगै सँगै बस्यो भने त जिन्दगी नै चल्दैन नि सर। त्यही भएर उहाँलाई स्वतन्त्र काम गरेर खान दिनु पर्यो नि त। जे पनि जसो जसो घुमेर आयो, प्रेम आयो, जे आयो पनि पैसाकै कुरा आउँछ, उहाँलाई कमाउनु त दिनु पर्यो। हामी वैसे घर गृहिणी भएर बसेपछि त त्यसले गर्दा मैले छोरी आफ्नो परिवार सम्हालेको छु, उहाँले अफिस सम्हाल्नु भएको छ। हामी खुसी छौँ, 4 जना परिवार छौँ, दुईटी छोरी छन्, खुसी छौँ सर, एकदमै खुसी छु सर।
निकै नै खुसी हुनुहुन्छ है। अब हाम्रो जुङ्गे साहुलाई चाहिँ असाध्यै मन पराउनु धेरै छ होला होइन।
हजुर
उहाँको बेला बखतमा विभिन्न नायक नायिकादेखि लिएर विभिन्न अब व्यक्तित्व विशेषहरूले पनि फोन गर्छ होला रात बिरात, त्यो बेला त झनक्क रिस उठ्दैन होला नि तपाईँलाई?
उठ्दैन सर, मैले उहाँको फोनै छुन्न होइन, फोन आए हेरिदिन्छु, अब कहिलेकाहीँ दिन्छु। त्यस्तो शङ्का गर्नै हुन्न नि, शङ्का त गर्ने नि एक बुढाबुढीमा त सर।
नढाँटिकन खुसुक्क भन्नुहोस् न, भाइरल जुङ्गे साहुजी यतै हुनुहुन्छ, उहाँलाई केटाको बढी फोन आउँछ कि केटीको बढी फोन आउँछ हो?
प्रायः केटीकै फोन बेसी आउँछ। हजुर उहाँ एकदम मिठो बोली छ, मान्छेको बोली त हो एकदम एकदम मिठो बोली छ। उहाँको अब व्यापार पनि त्यस्तै भयो, त्यसले गर्दाखेरि केही शङ्का गर्ने यहीँ छ, एक उहाँ यहीँ हुनुहुन्छ,
भनेपछि तपाईँको अगाडि पनि I love you भन्ने त धेरै केटीहरू छ क्या हो?
धेरै हुनुहुन्छ, धेरै अहिले दिदी अहिले बुनु भन्दै अहिले साथी भनिराख्नुहुन्छ। त्यो भन्दैमा उहाँ जाने ल्याउने भन्ने हुँदैन सर। त्यो विश्वास भन्ने कुरा चाहिँ एकदमै हुनुपर्छ छ।
कति राम्रो विश्वास गर्नुभएको छ भाइरल जुङ्गे साहुजीजी। तिलक सर तपाईँलाई पनि स्वागत गरेँ है। कति माया गरेको तपाईँलाई हाम्रो अनिता म्यामले,
नमस्ते। मैले बारम्बार भन्ने गरेको पनि छु, किनभने मेरो घर परिवारको फुल्ली सपोर्ट भनेकै मेरो बुढी हो होइन। किन उसले मलाई एकदम हेल्प भनौँ न, एकदम फुल्ली नै सपोर्ट गरेको छ। उसको सपोर्ट, उसको साथ सपोर्टले गर्दा नै म यो स्थानमा पुगेको छु। त्यसले गर्दाखेरि एकदम भनौँ न बुढीप्रति एकदम खुसी र सन्तुष्टि छ।
अत्यन्त खुसी हुनुहुन्छ।
हजुर।
तपाईँलाई एक रत्ती पनि शङ्का नगर्ने रहेछ है,
छैन, मैले बिहा गरेको अहिले 22-23 वर्ष हुन लाग्यो हजुरको। 23 वर्षको बिचमा हाम्रो त्यति ठुलो झगडा, कहिलेकाहीँ त बुढाबुढीको ठाकुर ठुको त परिहाल्छ, तर त्यस्तो झगडा भएर यहाँ अहिलेसम्म छैन। दुईवटा छोरी छन्, एउटा अहिले ब्याचलर सिद्ध्याउने ब्याचलर पढ्दैछ, एउटा अहिले वानमा पढ्दैछ, ग्यापमै पाएको हामीले। तर दुईवटा छोरीमा नि सन्तुष्टि, दुवैजना हामी सन्तुष्टि भएर बसेका छौँ।
एकदम सन्तुष्ट हुनुभएको छ।
हजुर।
अब अनिता म्याम पनि भयङ्करै सन्तुष्ट हुनुहुन्छ होला होइन,
एकदमै खुसी छु सर, सन्तान दुईटी छन् है, एकदम खुसी छु, एकदमै ज्ञानी शरीर छन् असाध्यै, एकदम खुसी छु।
भगवान रूपी छन् है। अनि अनिता म्याम अब जस्तो अब भाइरल जुङ्गे साहुजी त अब कलाकार पनि भइसक्नु भएको छ, उहाँले दसैँदेखि विभिन्न म्युजिक भिडियो पनि खेलिसक्नु भएको छ।
हजुर
अब चाँडै रमित ढुङ्गानासँग मिलेर उहाँ फिल्ममा पनि अभिनय गर्दै हुनुहुन्छ।
हजुर मलाई रुचि छैन सर खासै, अब त्यो त यो है खासै रुचि छैन।
तपाईँलाई त रुचि छैन?
अब यसो उहाँको साथ सपोर्ट चाहिँ गर्छु।
रुचि छैन भन्नुहुन्छ, टिकटक र रिलमा त उहाँले भन्दा राम्रो हावभाव अभिनय गर्नुहुन्छ नि त।
अब त्यो एउटा गर्नु मन लाग्छ खासै, त्यो कलाकारै बनाऊँ भन्ने अब छैन, त्यो क्षेत्रतिर खासै रुचि छैन।
सानोमा गीत गाउने, कलाकार बन्ने, अभिनय गर्ने केही रुचि थिएन?
अलिअलि थियो, खालि यस्तो डान्सहरू चाहिँ गरिन्थ्यो, यसो अब देउसी भैलोहरू खेल्न जाने, यसो केही प्रोग्राम हुँदाखेरि चाहिँ एकदम अगाडि बढ्नु चाहिँ मन लाग्थ्यो।
भनेपछि यो विभिन्न पर्व विशेषहरूमा चाहिँ तपाईँले अभिनय गर्ने, नाचगान गर्ने गर्नुहुन्छ।
हजुर, मन लाग्थ्यो।
र अब विवाहको कुराकानी गरौँ।
हजुर
मैले सुनेको हाम्रो भाइरल जुँगे साहुजीको काकाको साली हुनुहुन्छ तपाईँ।
हजुर
दसैँमा टिका लाउन जाँदाखेरि सालीसँग नजर पर्यो अनि उहाँले घरवाली बनाउनु भयो भन्ने कुरा आएको छ।
हजुर।
कसरी भयो अलिकति सुनाउनु, हाम्रो त्यो प्रेम कथा अलिकति सुनाउनुहोस् न।
जस्तो मेरो दिदी भिनाजु हुनुभयो, अनि उहाँलाई अब सँगै आफ्नो फ्यामिली हुँदाखेरि त बोलाउनु भयो। बोलाउँदाखेरि चाहिँ उहाँले चाहिँ मन पराउनु हुँदो रहेछ
तपाईँको दिदी भिनाजु चाहिँ उहाँको काका काकी, त्यतिखेर तपाईँ सगन जानुभएको थियो।
काका काकी। हजुर। अनि त्यस्तो भयो। अनि उहाँलाई अब उहाँले मन पराउनु हुँदो रहेछ, मैले वास्तै नगर्ने, अब आएको घरमा आएको पाहुनालाई भन्यो, संस्कार गर्यो होइन। अब मान सम्मान गर्यो, उहाँले चाहिँ मन पराउनु हुँदो रहेछ। अनि लास्टमा मन पराएपछि ल मलाई उहाँ मन पर्यो, एकचोटि मागिदिनु पर्यो भनेर चाहिँ कुरा राख्नु भयो रहेछ उहाँले चाहिँ आफ्नो काकासँग। अनि मेरो भिनाजु अनि माग्न आउनुभएको।
वान टेकमा मन पराउनु भयो
हजुर।
भनेपछि के देखेर मन पराउनु भयो त उहाँलाई? पहिला त यस्तो जुङ्गा थिएन होला।
थिएन, उहाँ एउटा पुलिसमा हुनुहुन्थ्यो।
नेपाल प्रहरी, देश र जनताको सिन्दुर लाएको मान्छे भएको कारण तपाईँलाई असाध्यै मन परेको हो।
हजुर, नेपाल प्रहरी हुनुहुन्थ्यो। हजुर हजुर
पुलिस भएर भनेर कतिपयलाई मन नपर्ने हुन्छ नि, तपाईँलाई असाध्यै मन पर्यो।
हजुर। असाध्यै। अब
अनि तपाईँको फ्यामिली यानि तपाईँको बचपन पनि सुनेअनुसार तपाईँ आर्मी ब्याकग्राउन्डमा हुनुहुन्थ्यो।
हजुर, म मेरो दादा, मेरो बुवा नि आर्मी, दाइ पनि आर्मी, मेरो माइला भिनाजु पनि प्रहरीमै हुनुहुन्छ।
तपाईँ बुवा भनेपछि देश र जनताको सिन्दुर लाएका व्यक्ति त रहेछ तपाईँहरू चाहिँ होइन?
हजुर।
त्यस कारण नै प्रहरी मन परेको।
अनि एकदम एकदम मलाई आर्मी पुलिस एकदम मनपर्छ नेपाल त्यसरी, किनभने आफ्नो अब सबैजना त्यसमै हुनुभयो नि त, बुवादेखि भिनाजु दादाहरू, त्यसले गर्दाखेरि चाहिँ एकदम मनपर्छ मलाई। अनि नेपालको एउटा सिन्दुर लगाएको मान्छे, उहाँको सिन्दुर मैले लाउनु पाउँदा म झन् खुसी छु नि सर।
बाफ्रे, यही त नि। अनि अब तिलक सर, तपाईँलाई पहिलोपल्ट काकीको सालीलाई देख्दाखेरि के देखेर मन पर्यो तपाईँलाई?
हजुर।
यत्तिकै राम्रै हुनुहुन्थ्यो कि योभन्दा पनि पातले ज्यान अब अर्कै खालको थियो कि, या उहाँको व्यवहार मन परायो कि रूप यौवन मन परायो? फर्स्ट
मैले उहाँको रूप भन्दा पनि मैले उहाँको एउटा व्यवहारले गर्दा चाहिँ उहाँलाई उहाँको हिजोको दिनमा पनि एउटा भनौँ न एउटा हुन्छ नि अलिकति आफूलाई ऊ भइसकेपछि अलिकति त्यस्तो चडक भडक केही नै भएको कारणले गर्दाखेरि चाहिँ मलाई उहाँप्रति भनौँ न नजर गएको हुँदाखेरि मैले बिचमा 6 वर्षसम्म मैले भन्न सकिनँ।
कस्तो व्यवहार गरेको थियो अझ याद छ तपाईँलाई?
त्यसमा मेरो
6 वर्षसम्म वान वे लभ गर्नुभयो तपाईँले?
6 वर्ष म आफ्नो तर्फबाट मात्रै उहाँलाई मन परेर आएँ नि।
बाफ्रे।
अब भन्दाखेरि चाहिँ फेरि अब के हुने हो, अब अङ्कलको साली आफन्त नातेदारमा अब भोलि फेरि केही नराम्रो हुने हो कि एउटा भनौँ न। अनि त्यो सोध्दै जाँदाखेरि मेरो बुवा पनि, मेरो बुवाले पनि मेरो मम्मी पनि जस्तो त्यस्तै हिसाबले अहिले जस्तो हामीले बिहाएर छौँ नि त्यसरी नै बिहार्नु भएको कारणले गर्दा चाहिँ मैले अनि उहाँलाई पट्टा राखेको।
जस्तो तपाईँहरू अब बुढाबुढी भइसकेपछि पनि परिवार र दुईवटा बच्चा नि, 20 वर्षको छोरी छ के अरे होइन,
हजुर।
हजुर सर, हजुर।
र सानी छोरी कति वर्ष?
सानोले 7।
7 वर्ष।
हजुर
त्यति हुँदाखेरि पनि तपाईँहरूको बिचमा चाहिँ माया प्रेम यति धेरै अमर छन्। र विशेष गरी अझ भन्नु पर्दाखेरि तपाईँहरू बुढाबुढी कोही कोही चाहिँ त तिमी भनेर कसरी कुराहरू छ, तपाईँहरू अझै पनि तपाईँ सर म्याम भन्ने भनिरहनु भएको छ।
हजुर, म सरै भन्छु, तँ तिमी हामी भन्दैनौँ सर होइन। माया गर्ने मान्छेलाई तँ भन्दै माया बढ्ने र तपाईँ भन्दा माया नबढ्ने पनि होइन। म चाहिँ उहाँलाई सर भन्छु बाटोमा देख्दाखेरि, घरमा चाहिँ श्रीमानज्यू भन्छु।
घरमा श्रीमान चाहिँ बाहिर सर।
हजुर, सर भन्छु, किनभने अब
अनि तिलक सर तपाईँ चाहिँ अब बाहिर के भन्नुहुन्छ, घरमा के भन्नुहुन्छ त?
मैले उहाँलाई अहिलेसम्म तँ भनेर अब कुनै बेला रिसमा आवेशमा आएर बोल्यो होला, तर मैले अहिलेसम्म उसलाई तिमी नै भनेर सम्बोधन गर्छु, मैले तँ भनेर अहिलेसम्म गरेको पनि छैन। त्यसले गर्दा बाटोमा भेट्दा पनि कता हिँड्यौ तिमी भन्ने हो, अब घरमा पनि त्यही नै हो मेरो फेरि।
बाहिर चाहिँ तपाईँ सर भन्दाखेरि कस्तो चाहिँ लाग्दैन?
होइन लाग्दैन उहाँको अब एउटा बोल्ने एउटा ऊ त्यो कारणले गर्दाखेरि चाहिँ अब सर भन्दा एउटा रेस्पेक्ट गरेको, एउटा श्रीमान भन्दा अब छँदैछ नि, सबैलाई श्रीमान श्रीमती भनेर देखाउनु पर्छ भन्ने पनि छैन बाहिर होइन।
रेस्पेक्ट,
एउटा आफ्नो त माया आफूले गर्नुपर्ने, उहाँले दिनुपर्ने माया र मैले गर्नुपर्ने माया हामीले गरेकै छौँ भन्ने जस्तो लाग्छ मलाई चाहिँ, मेरो सोचमा चाहिँ अहिले।
एकदम राम्रो सोच हो।
हजुर।
अब अनिता म्यामको बचपन कस्तो थियो?
हजुर, मेरो बच्चा मेरो रामेछापमै भएको जन्म।
तपाईँको जन्म कहाँ भएको थियो? भनेपछि तपाईँहरू त एउटै जिल्लाको रहेछ होइन?
हजुर, जिल्ला एउटै। अनि पछि चाहिँ हामी काठमाडौँ, रामेछाप मेरो चाहिँ उसमा के अरे गाडाबास भन्ने ठाउँमा,
रामेछाप कुन ठाउँमा हो? तिलक सरको नि?
तिलक सरको चाहिँ यता भलजोर भन्ने ठाउँमा।
ए
अनि त्यसरी अनि त्यसबाट पछि हामी यति आयौँ, बुवा आर्मी, अनि त्यसले गर्दाखेरि यति जाने भनेर आइयो।
भनेपछि काठमाडौँ पढाइ भयो।
हजुर, काठमाडौँतिरै हुर्क्यौँ, काठमाडौँतिरै बढ्यौँ। आफ्नो परिवार यहीँ थियो, बानेश्वर हुनुहुन्थ्यो पहिला, अहिले चाहिँ काँडाघारी हुनुहुन्छ।
मेरो बचपन काठमाडौँमा बितेको छ।
भनेपछि तपाईँको ए सेरोफेरो छ, बानेश्वर, काँडाघरी, पेप्सी कोला है।
हजुर, त्यही छ, एकदम प्यारो छ।
र यतिखेर अब हामी रेसुङ्गा फ्यामिली भोजनालय रेस्टुरेन्टमा छौँ होइन।
हजुर हजुर
तपाईँ अब जुङ्गे साउजी, रेसुङ्गाको जुङ्गे साउजी भनेर उहाँ एकदम जुङ्गा कारणले उहाँले नाम इज्जत प्रतिष्ठा सबै पाउनु भएको छ।
हजुर।
र तपाईँलाई यतिखेर रेसुङ्गाको जुङ्गे साउनी भन्दा केही फरक पर्छ?
होइन, म त साउनी हुँदै होइन नि त, उहाँले दुःख गर्नुभएको छ सर होइन, बिहानदेखि बेलुकासम्म दुःख गर्नुहुन्छ। मैले साउनी बनाएर किन त्यो तकमा लाउनु पर्ने सर, म त उहाँको सँगै हो नि।
साउनी होइन, सङ्गिनी हो। क्या मिठो शब्द यो त
हजुर हजुर, म साउनी होइन नि त, म सङ्गिनी हो। उहाँलाई सपोर्ट गर्छु होइन, यस्तो है बुढा, त्यस्तो हो सर भन्छु बाटोमा, जस्तो उहाँले नराम्रो काम गर्दा यस्तो है भन्छु, अब नबाज्नु है, पेसा त्यस्तै छ भन्यो, त्यो गरेँ होइन। त्यसले गर्दाखेरि एकदम खुसी छु सर म।
एकदम राम्रो कुरा हो। अब फुर्सदको टाइममा सिनेमा हेर्न जानुहुन्छ होला, त्यतिखेर तपाईँ मजाले यसै मोबाइल खोलेर टिकटक रिल बनाइहाल्नुहुन्छ है।
हजुर सर,
हाम्रो जुङ्गे साउजीलाई चाहिँ अब ठिङ्गो उभ्याएर भए पनि तपाईँले डान्स हानिहाल्नुहुन्छ।
हजुर, एकदम मन लाग्छ। 15 मिनट 60 सेकेन्ड भए पनि, अब 15 सेकेन्ड 60 सेकेन्ड भए पनि खुसी हुन्छ। दिनभरि या रातभरिको तनाव भयो भने 1 सेकेन्ड भए पनि मनोरञ्जन निम्न भन्ने टाइपको हुन्छ नि त। आफूले आफूलाई खुसी राख्ने हो क्या सर।
हो त, कस्तो मिठो शब्द।
आफूले आफूलाई खुसी राखे पनि संसार
भनेपछि तपाईँले सोसलोजी पढ्नु भएको थियो क्या? मनोविज्ञान सोसलोजी के पढ्नु भएको थियो?
होइन, त्यो होइन। अब यस्तो संसारमा हजुर पढाइमा मैले +2
पढाइमा कहाँसम्म पुऱ्याउनु भएको छ तपाईँ? ए निकै नै राम्रो। तपाईँले जीवनले चाहिँ तपाईँलाई आफ्नो जीवनले तपाईँलाई धेरै सिकाएको जस्तो लाग्यो है।
धेरै नै सिकाएको छ र म आफूमा आफै खुसी छु।
किताबमा लेखेको भन्दा धेरै कुरा तपाईँलाई थाहा रहेछ कि। कतिपय कुराहरू किताबमा नलेखेको कुरा जिन्दगीले सिकाउँछ अरे कि।
हजुर सर,
त्यो तपाईँको जिन्दगीले तिलक सरको 19 वर्षको प्रहरी सेवा र 7 वर्षदेखि निरन्तर उहाँले यो रेसुङ्गा भोजनालय स्थापना गरेर उहाँले यति धेरैजना रोजगार दिनुभएको छ, यति धेरैजनालाई मिठो मिठो परिकार खुवाएर सन्तुष्ट पारिनु भएको छ।
हजुर
यो चान्चुने कुरा त होइन नि, होइन?
हजुर।
अनि अब तपाईँले अघि म साउनी होइन सङ्गिनी मात्र भन्नुभयो, कहिले पनि यहाँ आएर होटलमा आएर चाहिँ तपाईँले हेल्प गर्ने यसो गर्नु उसो केही यसको के जिम्मेवारी के लिनुभएको छैन?
म जिम्मेवारी केही लिएको छुइनँ, किनभने उहाँले पहिला गरेको काममा अब एउटा श्रीमानले गरिराख्नु भएको काममा श्रीमती आएर बिचमा त्यो गर्नु भने मलाई मन पर्दैन। उहाँले बिचमा जान्थ्यो त भन्नुभएको थियो, म जान्न। अब नानीहरू साथ जुन बेला नानीहरूलाई साथ दिनुपर्छ त्यो बेला अब म यो लाइनमा आउँदिनँ, नानीहरू ठुला भएपछि बरु पछि आउँला भनेर चाहिँ म त्यति आउँदिनँ सर, म नजिकै भए पनि त्यति आउँदिनँ,
बेला बखतमा दिनमा एकपल्ट पनि आउनुहुन्न त्यसो, तर नि उहाँको लागि प्रे गर्नुहुन्छ, प्रार्थना गर्नुहुन्छ,
आउँदिनँ म। त्यही प्रे गर्छु, फोन गर्छु होइन। अब केही पऱ्यो भने त्यस्तो अर्को जस्तो फोन गरेर खाना खाइस् कहाँ जानु भने म भन्दिनँ।
किनकि खानाकै होटल छ।
हजुर, खानाकै होटेल छ होइन, उहाँलाई किन बेकारमा उ गरिदिनु भनेर म गर्छु।
भनेपछि उहाँलाई घरमा खाना पकाउनुहुन्न, बिहान बेलुका खाना पकाउनुहुन्न, यहीँ खानुहुन्छ।
पकाउनु हजुर, यहीँ खानुहुन्छ
सँगै बसेर खाउनुहोस् त कहिले लाग्दैन?
लाग्छ। अब कामको सिलसिलाले
श्रीमान आओस्, सँगै बसेर मिठोसँग खाउँ, एकजनाले अर्कोलाई खुवाउने, अर्कोले आफूलाई खुवाउने भनेर यो स्टाइलको केही भएन?
होइन, खान मन अब सँगै बस्नु त मन किन लाग्दैन र आफ्नो श्रीमान श्रीमती। अब के मैले अघि नै भने हजुरलाई, माया प्रेम जे भए पनि पैसा चाहिन्छ सर होइन, त्यसले नै यो संसार टिकेको छ। त्यसले गर्दा उहाँलाई त कमाउनु मैले स्वतन्त्र पाराले त छोडिदिनु पर्यो नि त। उहाँले मलाई एउटा श्रीमती भनेर गर्नुपर्ने व्यवहार गर्नुभएको छैन, मैले उहाँलाई एउटा श्रीमान भनेर गर्नुपर्ने मेरो कर्तव्य हो नि त। त्यसले गर्दा म यहाँ आउने, अब उहाँलाई डिस्टर्ब गरिदिने, के गर्दैछ कसो गर्दैछ भनेर त उहाँलाई काममा ह्याम्पर परिहाल्छ नि त।
एकदम
त्यसले गर्दाखेरि चाहिँ त्यो चाहिँ म चाहिँ मलाई मन पर्दैन, त्यही भएर म त्यति आउँदिनँ सर।
एकदम राम्रो गर्नुभयो। र अन्तमा तिलक सर, यति धेरै मिठो कुराकानी गर्नुभयो, तपाईँको जीवनसङ्गी, तपाईँको साउनी होइन, उहाँ जीवनसङ्गिनी हुनुहुन्छ है, कस्तो भाग्यमानी है तपाईँ।
हजुर, म आफू आफूमै म जहाँ पनि म त्यो जसलाई पनि म साहित्य जोसँग बोल्दा पनि म यो स्थानमा पुगेको र मेरो यो लेभल बनाएकै मेरो बुढीले हो। म बुढीलाई मेरो बुढी भन्दा नि म बुढीलाई भगवान् स्वरूप सम्झिन्छु भन्छु जसलाई पनि, त्यति खुसी लाग्छ कि।
ल, तपाईँहरू दुवैजनालाई धेरै धेरै धन्यवाद। अनिता म्याम,
हजुर,
हजुर हस् सर,
तिलक सर, दुवैजनालाई बोलिदिनु भएकोमा
हस् हस्
हजुरलाई पनि धेरै धेरै धन्यवाद।
सङ्कल्प नेपाल टेलिभिजनतर्फ धेरै धेरै
हस्
हजुरलाई
धन्यवाद है। ल,
हस् हुन्छ,
धेरै धेरै धन्यवाद सर।
हस्, नमस्कार।
हस्।
हस् हस्।
हस्।